प्राध्यापक डाक्टर रामप्रसाद दाहालज्यूलाई आफ्ना भनाइहरू राख्नको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो बिहानको झुल्के घाम सँगसँगै, यो प्रभाती किरण सँगसँगै यस्तो पवित्र कार्य पवित्र स्थानमा आरम्भ गर्ने यो संस्था, यो राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपाल, म सबभन्दा पहिला त्यहाँका पदाधिकारी र यो समितिलाई हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। कसैले आरम्भ नगरेको कुरा आरम्भ गर्नु वास्तवमा शून्यमा एक थप्नु जस्तै हो। यो शून्यमा उहाँले एक थपेर सीता जयन्ती भन्ने जुन एउटा 18वटा विभूतिका नाम भित्रकैबाट पनि आरम्भ गरौँ भनेर जनकपुरकी सीतालाई काठमाडौँको नारायण हिटी यो चोकमा उहाँले जुन उतार्नुभयो, यसले एउटा एकताको पहिलो परिचय दिन्छ। त्यसैले यो एकतामा पनि यो एउटा प्रतीक हुन्छ। त्यसैले यो आयोजक संस्था यस अर्थमा आभारी छ, अत्यन्तै महत्त्वपूर्ण छ। म बुँदागत रूपमा एक दुईवटा कुरा राख्न चाहन्छु। अब यहाँ शीर्षक के छ भने सीता एक आदर्श नारी। यो आदर्श शब्द यस्तो महनीय, यस्तो गहन, यस्तो महत्त्वपूर्ण छ, यसको वर्णन यति धेरै हुन सक्छ। यो आदर्श शब्द वास्तवमा सीताको कथा रामायणका लङ्का काण्डमा होस् अथवा शिवबाट उत्पन्न भइरहेका कहानीहरू हुन्, सबै पढ्दै जानुभयो भने अनुशासनभन्दा बाहिर नगएको, अनुशासनको घेरामा रहनु भएको। अर्को उहाँले चाहिँ पतिपरायण पत्नीको रूपमा स्थापित भएको, आफ्ना श्रीमानले अब समाजले भने आगोमा जाने त भन्दा आफै होमिन जान सक्ने, त्यस्तो कुनै वचनको उल्लङ्घन नगर्ने एउटा पतिपरायण पत्नीको रूपमा रहेको, अनि एउटा कुशल गृहिणी स्वतः। र त्यस बाहेक पनि तिमीलाई साह्रै दुःख हुन्छ, तिमी जङ्गल जाने कुरा मलाई वनवास जाने मलाई अर्ती अथवा मलाई आदेश भयो, तर म वनवास जाँदाखेरि तिमीलाई सँगै लैजाँदा तिमीलाई दुःख हुन्छ कि भनेर रामचन्द्रले भन्दा मलाई सँगै जाँदा कुनै दुःख छैन भनेर त्यो दुःख स्वीकार सहजै गर्ने एउटा यस्तो पत्नीको रूपमा स्थापित भएर सीताले जुन एउटा आदर्शता कायम गर्नुभयो, यो संस्कारयुक्त संस्कृतिको पहिलो पहिचान हो। त्यसैले म उहाँलाई त्यो संस्कारयुक्त संस्कृति नेपालको एउटा धरोहर। हामी सत्ययुगको कुरा गर्दा सत्ययुगमा के थियो त? जबै हामी राम राज्य थियो भन्ने त्यस बेला भन्छौँ भने वास्तवमा थियो ढोका लगाउन नपर्ने, कोही देवता र कोही दानव थिएन, सबै देवता थिए। अनि हामी त्रेतायुगमा आउँदा अलिअलि दानवको प्रवेश भएको देखिन्छ। द्वापर युगमा आएपछि 50-50 पुग्यो, कलियुगमा आएपछि 100% जम्मै दानव हामी। अब मानव शक्ति हामीसँग यस्तो लोप भयो, हामी हेर्दा हेर्दै हामी यो वास्तवमा पहिरो जाने पहाड मुन्तिरको बस्ती जस्तो हाम्रो कला संस्कृति डुबिरहेको छ। मलाई यसो अनुभूति हुन्छ। म लामो दशौँ वर्ष पशुपति विकास कोषमा काम गरेँ, त्यहाँको त्यो पशुपति मठ मन्दिर देवालय शिवालयको अध्ययन गरेँ। गजुर छ, अब मन्दिर छ गजुर छैन, गजुर छ मन्दिर छैन। ल हेर्नुहोस् अब हालत त्यस्तो स्थितिमा छौँ हामी। त्यसैले मन्दिर बनाएको छ गजुरै छैन, अनि पुजारी छ अनि पूजा गर्ने सामग्री छैन, अनि सामग्री भएको ठाउँमा पुजारी नै भएको छैन। यस्तो विचित्र तालमेल नभएबाट हाम्रो संस्कृतिले त्यसरी मूर्तिहरू चले। र वास्तवमा सीता चाहिँ सबै जोड्ने खालको एउटा आदर्श नारी हुनुहुन्थ्यो। त्यसैले एउटी नारीको आदर्शताले कति उचाइ दिन्छ भन्ने त्यो लङ्का काण्डमा गएर त्यस्ता राक्षसहरूले चारैतिरबाट सीतालाई घेरेर राखेको छ र उनलाई तिमीलाई सबै कुरा पूर्ण म दिन्छु भनेर रावणले चाहिँ सम्पूर्ण कुरा देखाएको छ। त्यो सम्पूर्ण कुरा देखाउँदा पनि एक रति विचलित नभइकन आत्मा परमात्मालाई जोडेर वास्तवमा यस्तो आफ्नो शक्ति राखेर उहाँले चाहिँ जुन बस्नुभयो, हनुमान स्वयं हेरेर आऊ भनेर रामचन्द्रले पठाएर सीतालाई हेर्न गएका हनुमानले मैले फर्केर गएपछि मैले त पाउ मात्र हेरेँ, त्योभन्दा माथि मैले हेर्नै सकिनँ, किनभने उनी अष्टचिरञ्जीवी थिए र उनी जीवित व्यक्तित्वको रूपमा हनुमानलाई हामी लिन्छौँ। त्यसैले उनकोले चाहिँ अनुहार हेर्नु भएन, किनभने आफूले मान्नुपर्ने त्यो व्यक्तित्वप्रतिको श्रद्धा उनले त्यहाँ व्यक्त गरेका छ र त्यो व्यक्तित्व विकास गर्नलाई त सीताको त ठुलो भूमिका छ। त्यसैले सीता सबभन्दा पहिलो आज मैले अघि पनि जोड्न खोजेँ, अब भृकुटी जनकपुरमा मनाउन पाए राम्रो हुन्छ जयन्ती। भृकुटी जनकपुरमा नाचुन्, सीता काठमाडौँमा नाच्नुहोस् र यसै किसिमबाट हिमालमा गएर चाहिँ हामीले अर्को व्यक्तिलाई लगेर नचाउँ र हामी सबैतिर एकअर्कामा जोडेर एउटा समग्रताको, एउटा राष्ट्रिय एकताको धरोहर।
पहिचान दिन सक्ने काम गर्यौँ भने वास्तवमा सीताको आदर्शले हाम्रा अहिले नव पुस्तामा, नयाँ पुस्तामा आएको विचलनलाई पनि केही बाटो देखाउँछ कि वास्तवमा जीवन क्षणिक छ, शरीर त जान्छ, आत्मा रहन्छ भन्ने विश्वास गर्नेहरूले कम्तीमा सीताका पाठबाट हामीले केही दिएर गयौँ भने राम्रा काम, असल काम, सुन्दर समाज निर्माणमा केही सहयोग पुग्ने थियो। त्यो विचलनबाट हामी फर्कने थियौँ, एउटा आदर्श यथार्थलाई जोडेर लान्थ्यौँ। कहिले यथार्थ यथार्थ पुग्ने, कहिले आदर्श आदर्श पुग्ने, कहिले अति यथार्थका नाममा सबै विचलन हुने जुन परिपाटी छ त्यसबाट केही माथि उठेर हामी अगाडि बढ्नेछ। त्यो यस्तै दिवस, यस्तै दिन, यस्तै ठाउँबाट भावी पुस्तामा सर्ने हो। एउटाको गलाबाट अर्काको गलामा सर्ने भनेका सुनेर, जानेर, बुझेर पठाइने ज्ञान हो। त्यो ज्ञानमा यो नारायण हिटीको यो धाममा हामीले आज यो पहिलो दिवस मनाएर हामी यहाँ व्यक्ति कति हो भन्ने कुरा ठुलो हुँदैन। यहाँ सबै व्यक्ति अघि नाउँ सुनियो संस्था हुनुहुन्छ, त्यो संस्थाका पछाडि हजार मान्छे हुन्छन्। त्यो व्यक्ति यहाँ छैन, यहाँ संस्था हुनुहुन्छ। त्यसैले यहाँ 25 जना रहे, यहाँ 2500 मान्छे हुनुहुन्छ। त्यस कारणले देवकोटाले भनेको थियो नि, हिरा सानो हुन्छ, मणि सानो हुन्छ, मिष्ट भाषा शिशुको बोली सानो हुन्छ, आँखाको नानी सानो हुन्छ, तर सानो छ त्यो महान छ, महत्त्वपूर्ण छ। त्यस्तै हामी यहाँ थोरै छौँ तर महान छ, महत्त्वपूर्ण छ। सीता देवी, सीता महात्मा, जगत जननी महत्त्वपूर्ण हुन्छ। यही शब्द शुभ राख्दै यो अवसर दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै म ओझेल पर्न चाहन्छु। नमस्कार, धन्यवाद।